यो देशमा एकजना अचम्मका राजनीतिज्ञ छन्। कसैले उनलाई क्रान्तिकारी भन्छन्, कसैले छेपारो पनि भनिदिन्छन्। कहिले यता लपक्कै, कहिले उता, कतिखेर मन बदलिन्छ पत्तै पाइँदैन। उनी हुन् प्रचण्ड। नरिसाउनुहोला प्रचण्डका समर्थक, शुभेच्छुक अनि नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू। कहिलेकाहीँ नेताहरूको बारेमा पनि सुन्नुपर्छ, बुझ्नुपर्छ। छेपारो जस्तो रूप फेर्ने भन्दैमा रिसाउनु पनि पर्दैन, किनकि यसलाई तपाईहरूले समय र परिस्थिति अनुसार परिवर्तनशील भनेर बुझ्न पनि सक्नुहुन्छ। प्रचण्ड स्वयंले आफूलाई छेपारो होइन परिवर्तनकारी भन्नुहुन्छ। यति बेला किन प्रचण्डको चर्चा हुन लाग्यो भन्नुहोला, किनभने अब निर्वाचन आउँदैछ, गठबन्धनको चर्चा छ, सहकार्यको कुरा छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा प्रचण्ड कुन निर्वाचन क्षेत्रबाट निर्वाचन लड्नुहोला भन्ने चासो छ। सशस्त्र युद्ध छाडेर 2063 देखि शान्ति प्रक्रियामा आएका प्रचण्डले हरेक निर्वाचनमा क्षेत्र परिवर्तन गरेको कुरा सबैलाई थाहा नै छ। त्यसैले भनिन्छ प्रचण्ड राजनीतिक कार्यदिशा र नीति परिवर्तनमा मात्र होइन, निर्वाचन क्षेत्र फेर्न पनि उत्तिकै गतिशील देखिन्छन्। प्रचण्डले पार्टीको नाम कति पटक फेर्नुभयो भनेर घोत्लिएर सम्झनुपर्छ। निर्वाचन चिन्ह पनि फेरिएको छ। अब निर्वाचन क्षेत्र चाहिँ के होला त? अहिलेसम्म कहाँ कहाँबाट निर्वाचन लडे त प्रचण्डले? मधेसको सिराहा, गण्डकीको गोर्खा, बागमतीको चितवन र काठमाडौँ, लुम्बिनीको रोल्पाबाट उम्मेद्वार भइसकेका छन्। कुनै बेला चितवन 3लाई स्थायी निर्वाचन क्षेत्र बनाउने भनिएको थियो। त्यहाँ प्रचण्डले घर पनि बनाएका छन्। तर पनि निर्वाचन हार्ने डरले यसपटक रुकुम पूर्व रोजाइमा परेको छ। नेकपाले जित्ने अरू क्षेत्रभन्दा तुलनात्मक रूपमा सुरक्षित रहेको रुकुम पूर्वमा 21 फागुनको संसदीय निर्वाचनका लागि उम्मेद्वार हुने करिब पक्का भएको छ। 2064 देखि माओवादी केन्द्रले रुकुम पूर्वबाट निरन्तर जित्दै आएको छ। प्रचण्डलाई यस्तो क्षेत्र चाहिएको छ जहाँबाट सजिलै जितियोस्। रुकुम पूर्व रोज्नुको मुख्य कारण पनि सहज तरिकाले चुनाव जित्नकै लागि हो। माओवादी सशस्त्र युद्धको आधार इलाका मानिएको रुकुम पूर्व तत्कालीन नेकपा माओवादीको बलियो क्षेत्र हो। 2072मा संविधान जारी हुँदा रुकुमलाई पूर्व र पश्चिममा विभाजन गरिएको थियो। दुवै रुकुम माओवादीको बलियो पकड क्षेत्र हो। 2064 पछि दुवै रुकुममा माओवादीले लगातार जित्दै आएको छ। 2070को दोस्रो संविधान सभाको निर्वाचनमा काठमाडौँ 10मा निर्वाचन हारेको बाहेक अरू तितो अनुभव छैन प्रचण्डसँग। कुन निर्वाचन क्षेत्रबाट लड्ने भन्ने निश्चित नहुँदा प्रचण्डले आफूलाई 9 जिल्लाबाट सिफारिस गर्न लगाएका थिए। गोर्खा 2, कालीकोट, नुवाकोट 1, सिन्धुली 2, रामेछाप, महोत्तरी 4, रोल्पा, रुकुम पूर्व र कैलाली 3बाट प्रतिनिधि सभाका लागि सिफारिस भएका छन्। प्रचण्डलाई छेपारो भनेर अपमान गर्न खोजेको होइन। नेपालको इतिहासमै हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन गर्ने प्रवृत्तिलाई नराम्रो भन्न सकिँदैन। सधैँ एउटै निर्वाचन क्षेत्रमा सीमित हुनु राम्रो होइन। देशका सबै भूगोलमा पुगेर आफूलाई परीक्षण गर्ने हिम्मत जो कसैले गर्न सक्दैन। प्रचण्डले मधेस, पहाड र हिमालको राजनीतिक नाडी विभिन्न समयमा आफै गएर परीक्षण गरे। सिराहादेखि काठमाडौँ, गोर्खादेखि चितवन र रोल्पासम्म पुग्नु सामान्य राजनीतिक अभ्यास होइन। यो जोखिमपूर्ण पनि छ, किनभने नयाँ भूगोलमा जनताको भरोसा जित्न सजिलो हुँदैन। त्यस्तो जोखिम उठाउने हिम्मत सबै नेतामा हुँदैन। यसैले प्रचण्डको निर्वाचन क्षेत्र परिवर्तन गर्ने प्रवृत्तिलाई केवल अवसरवादको चस्माबाट मात्र हेर्नु एकाङ्गी विश्लेषण हुन्छ। यसलाई नेपाली राजनीतिमा भूगोल चिर्दै नेतृत्व परीक्षण गर्ने साहसी प्रयोगका रूपमा पनि बुझ्न सकिन्छ।